हेलो गाइज, आज म चाहिँ मेरो पहिलो भ्लग चाहिँ मेरै घरको बनाउँदैछु। यो चाहिँ मेरो घर एक वर्ष हुन लाग्यो बनाएको, तर कलर गरेको छैन। अब यो एक वर्ष पछाडि मात्रै गर्ने अनि राम्रो लाग्छ भनेर चाहिँ कलर गरेको छैन हैन। अनि म चाहिँ अब आज मैले पालेको पशुपन्छीहरू लगभग वरिपरिको भएको चिज सबै कुरा देखाउँछु, हेर्नुहोस् है साथीहरू हैन। अब मलाई चाहिँ यो फुलहरू रोप्न एकदम सोखिन लाग्छ है। यो चाहिँ फुल तल धेर पानी परेर अनि यो सयपत्री फुलको बिरुवा चाहिँ मैले यसमा र यसमा अनि त्यहाँ अर्कोमा पनि छ, ड्रम काटेर यसमा चाहिँ हुर्काएको छु हैन। यो चाहिँ भ्यान्टाको बिरुवाहरू हो, यिनीहरू चाहिँ भ्यान्टाको बिरुवा। अनि यो बिचको चाहिँ मैले धेरै यो चिउरी भिँडा भन्छ, ठुलो भिँडा पनि भन्छ हैन। अनि यो चाहिँ भोजपुरदेखि भान्जीसित मगाएको हो। यसको बिउ धेरै उम्रेको थियो तर जोगिएन, यो एउटा चाहिँ लास्ट जोगिएको छ। यो चाहिँ अब बाँच्यो भने एक गमलामै फलाउने भनेर चाहिँ मैले यो चाहिँ राखिराखेको छु ल। अनि यो नयाँ ठाउँ होइन, यहाँ हत्तपत्त भएन, फुल अलिअलि हुँदैछ फुल। अब यो बर्खा लागेपछि चाहिँ अनि सरो होइन उम्रियो। यता तुलसीको मोठ यहाँ होइन, यता चाहिँ यो फुलबारी, मेरो फुलबारी हो, भर्खर भर्खरै हुँदैछ फुलहरू। अब यसै यसै म हजुरलाई यहाँ इन्टु मिन्टु देखाउँछु। मेरो इन्टु मिन्टुहरू छन् यहाँ। मलाई चाहिँ यो खरायो पाल्न एकदम रहर लाग्छ होइन। एक जोडी खरायो ल्याएर पनि मैले यहाँ पालेको छु होइन। अनि यहाँ मलाई चाहिँ चराचुरुङ्गी पनि एकदमै पाल्न मनपर्छ। अनि यहाँ मैले कुखुरा 10वटा पालेको थिएँ, सबै भ्याउसो भन्छ कि न्याउरी मुसो, न्याउरी मुसोले सबै खाइदियो। अनि यहाँ 3वटा चाहिँ बाँकी छ। यो चाहिँ दुईवटा पोथी र एउटा भाले हो। मेरो बाबु चाहिँ गेम पनि खेल्छ, अनि यसले अन्डा पार्न थालेपछि चाहिँ किन्नु पर्दैन भनेर यो चाहिँ नछोडिकन खोरको खोरै यसरी चारो पानी दिएर पाल्दैछौँ ल। अनि यहाँ चाहिँ सिमी लगाएको छु, सिमी पनि फल्नु आँटेको छ। त्यहाँ अम्बकको रुख छ, पश्चिमतिर बेलौती भन्छ, हाम्रोतिर चाहिँ यसलाई अम्बा भन्छौँ होइन, अम्बा। अनि यता कल छ होइन। यहाँनिर मैले कतिको हुन्छ भनेर एउटा ड्रागन फ्रुट्स पनि ल्याएर रोपेको छु। यो चाहिँ राम्रोसित भयो भने अनि बारीमा पोल र टायर राखेर चाहिँ गर्नु पर्यो भनेर अनि माथि छतमा लगेर पनि रोप्नलाई, अझ यसको बिरुवाहरू बढाउनलाई चाहिँ मैले यहाँ यसलाई चाहिँ राखिराखेको छु होइन। अनि यता चाहिँ मलाई बाख्रा पनि पाल्न एकदम रहर लाग्छ कि म ड्युटी जान्छु अनि फुर्सदको समयमा घाँस ल्याउँछु, खोले पकाएर दिन्छु। यिनलाई मैले अस्ति भर्खर 3500मा हालेर ल्याएको। यी चाहिँ अब पाठी हुन्, अब यो 2-4 महिना पछाडि यिनी बाख्री हुन्छन् होइन। यो चाहिँ मेरो बेलगडे बोका हो, खसी बनाइदिएको छ। यसको चाहिँ काम कराउने मात्रै हो गाइस, घाँस नखाने कराउने। यो दुइटाको चाहिँ बसिरहने, मुख बुजो लाएर घाँसै मात्रै खाइरहने, यस्तो छ अवस्था। यता घाँस राख्ने ठाउँ बनाएको छु, घाँस हिजो आज चाहिँ पाइन्छ होइन, यस्तै छ। अनि हाम्रो तराईमा अब अटोमेटिक हुन्छ, सबैको घरमा हुन्छ। यो कल भन्छौँ हामी चाहिँ, ट्युबवेल पनि भन्छन् कतै कतैतिर होइन, कल भन्छौँ। अनि यता फर्सी छ, यहाँनिर घिरौलाहरू पनि छ। तरकारी किन्नु पर्दैन, तरकारी चाहिँ म चाहिँ आफै नै उत्पादन गर्छु, अर्ग्यानिक, केही हाल्दिनँ म। मान्छेले सफा खानु खोज्छ होइन, सफा खान्छन्, तर बजारमा आएको सफा किरा सिरा नलागेको चाहिँ किन्न खोज्छ क्या। तर त्यसमा चाहिँ विषादी प्रयोग गरेर चाहिँ किरा नलागेको भन्ने कुरो मान्छेले बुझ्दैन क्या, उसलाई सफा चाहियो। तर जुनमा चिजमा चाहिँ खाने चिजमा किरा लागेको छ नि, किराले खाएको छ नि, त्यो जस्तो सफा र अर्ग्यानिक केही पनि हुँदैन।
घोडाले खाने ठाउँको पानी हैन, किरा फट्याङ्ग्राले खाएको चाहिँ अन्नबाली अथवा त्यो सागसब्जी खायो भने एकदम त्यो चाहिँ अर्ग्यानिक हुन्छ, विषादी कुनै प्रयोग हुँदैन, त्यसमा चाहिँ विषादी कुनै पनि हुँदैन। जस्तो जङ्गलमा पाइने च्याउहरू पनि किराले खाएको, बाँदरले खाएको छ भने हैन, त्यो चाहिँ ल्याएर खाँदा हुन्छ। हामी त्यसरी पनि हेरेर खान्थ्यौँ सानोमा। अब अहिले त खान छोडियो, च्याउ खाइँदैन। अनि सानो सानोमा चाहिँ त्यसरी पनि खान्थ्यौँ क्या। अब अहिले चाहिँ मान्छेले बजारमा सबै थोक आइहाल्छ, सबै चिज किनेर खान्छन्, तर म चाहिँ खाँदिनँ, केही विषादी प्रयोग पनि गर्दिनँ। भए यहीँ हुन्छ, नभए हुँदैन। पर बारी छ, अनि बारीमा पनि रोपेको छु। अब म तपाईँहरूलाई मेरो थोरै बारी छ त्यहाँ लगेर देखाउँछु ल। यो चाहिँ मेरो छिमेकी भाइको घर हो, हृदय चौधरी हुन्छ। उसको पनि बाख्रा छ त्यहाँ हो, मकै भाँचेर राखिरहेछ उसले। अनि यहाँनिर बाट छिर्ने बारीमा होइन, अब यता जाने मकै छ। यो मकै राम्रो फल्थ्यो, तर यसपालि चाहिँ यो किरा लाग्यो धेरै, औषधि गर्दा पनि नजाने गएन भने म त अब औषधि नै नगर्ने मान्छे हो, गरिनँ पनि। यत्तिकै छ खोलेसोलेहरू होइन। अनि यहाँ चाहिँ अब यसलाई चाहिँ अब भिन्डी छ, भिन्डीहरू रोपेको छु, थुप्रो भिन्डी छ। अनि यो पटुवाको साग हामी चाहिँ सानोमा चाहिँ यसलाई चाहिँ सनपाट भन्थ्यौँ। यसको चाहिँ तल काटेर ठुलो भएपछि अनि पानीमा भिजाएर यसको चाहिँ अनि पात निकालेर निकालेर होइन, त्यसको चाहिँ दाम्ला बनाउने, डोरी बनाउने, जुट बनाउने हो खास। यहाँ चाहिँ अब उता छ, यहाँ धानको बिउ, यहाँनिर चाहिँ ऊ छ, यसलाई लट्टेको साग भन्छौँ हामी होइन। लट्टेको साग फुल्दै छ यहाँनिर। अनि मलाई त पिँडालु एकदम मनपर्छ होइन। अनि पिँडालु यो छेउ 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 उता परदेखि होइन, ए छेउ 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 यो परैसम्म चाहिँ पिँडालु राखेको छु। अनि यहाँ चाहिँ मल राख्ने ठाउँ, पिँडालु यतासम्मै छ। अनि हेर्नु न, यता पनि छ, पालुङ्गे टन्नै छ पालुङ्गे। अनि यो चाहिँ सजियनको रुख, यो चाहिँ सजियनको रुख। यसको चाहिँ तरकारी एकदम मिठो हुन्छ। कोसा फलेपछि यसको यो कलिलो कलिलो मुन्टा दाल बनाएर खाँदा पनि हुन्छ, एकदम राम्रो हुन्छ। तर प्रेसरको बिरामीहरूलाई चाहिँ खानु हुँदैन। कहिलेकाहीँ यसो खाँदा त हुन्छ, तर डेली चाहिँ खानु हुँदैन भन्छ। के प्रेसर लो छ भने, प्रेसर होइन, प्रेसर लो छ भने चाहिँ खानु हुँदैन, झन् लो गर्छ यसले हुन्छ होइन। यहाँ चाहिँ अब बोडी लाएको छु, यता चाहिँ थाङ्रा गाडेर बोडी पनि फलाउँदैछु, बोडी होइन। ल गाइस, अब तपाईँलाई मैले मेरो बारी पनि हेराएँ के छ भनेर। काँक्रा एकदम धेरै फल्थ्यो कि, यसपालि काँक्रा चाहिँ भएन कि, यसपालि मेरो काँक्रा भएन, पानीले गर्दा हुँदै भएन, जति गरे पनि भएन। छेउछेउ देखाउँछु होइन, यो परसम्म छ। ल हेर्नुहोस्, मेरो छिमेकीको घर हो। त्यो चाहिँ मेरो मामाली घर यो होइन, यस्तै छ। यता पनि घेरौँला छ, मकै छ, बोडी छ, बोडी यहाँनिर चट्ट। यो एउटा बोडी चाहिँ मलाई साह्रै मनपर्छ क्या काँचो खानालाई। अनि म चाहिँ एउटा टिपेर यहाँ आएपछि चाहिँ एउटा चाहिँ खाइदिई जान्छु। साह्रै मिठो, एकदम मिठो। ल साथीहरू होइन, यो इन्टु र मिन्टुले के गरेको होला यस्तो?
हे तेरि, देउसै रात परेछन्, त्यो पनि बाहिर निस्केर, खोरबाट बाहिर निस्केर इन्टु र मिन्टुले दिउँसै रात पारेको अवस्था। ल हेर्नुहोस् है। ल गाइज होइन, मैले चाहिँ आजको छोटो भिडियो चाहिँ फाइनली बनाइसकेँ। मेरो भिडियो मनपर्छ भने हजुरहरूलाई होइन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै, र कहाँबाट हेर्नुहुँदैछ प्लिज कमेन्ट गरिदिनु होला। म पनि हजुरहरूको भिडियोमा आएर सपोर्ट गर्नेछु। 1000 भ्युज नपुगेका साथीहरूलाई विशेष अनुरोध, हामी मिलेर अगाडि बढ्नुपर्छ। सब्सक्राइब गरिदिनु होला प्लिज, म पनि हजुरहरूको हेरेर गर्छु ल। Bye bye, have a good day.